नेपालको संविधान र अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 ले कक्षा 8 सम्म अनिवार्य र माध्यमिक शिक्षालाई नै निशुल्क भन्छ, तर विद्यार्थीहरूले निशुल्क शिक्षा पाएका छन् त? अवश्य छैनन्। यस्ता सामुदायिक विद्यालयका प्रधानाध्यापकहरूले आफूहरूले शुल्क नउठाएको र अभिभावकहरूले स्वैच्छिक रकम दिएको तर्क गर्दै व्यवस्थापनका लागि न्यूनतम रकम अभिभावक सहयोग भनेर लिने गरेको बताउँछन्। बुटवल उपमहानगरपालिकामा मात्र 39 वटा सामुदायिक विद्यालय रहेका छन्। कान्ति माध्यमिक विद्यालय बुटवलका प्रधानाध्यापक गोविन्द गेवालीले अभिभावक सहयोग भनेर वार्षिक रूपमा प्रारम्भिक बाल शिक्षा ECD देखि 10 सम्म 5,000 देखि 12,000 सम्म लिने गरेका छौं। विद्यालयलाई मासिक वार्षिक मसलन्द खर्च 30,000 भनेर आउँछ, त्यो पर्याप्त छैन।
मासिक रूपमा हाम्रो 2,50,000 सम्म बिजुली पानीको बिल तिर्नुपर्छ भने विद्यालय स्रोतबाट व्यवस्थापन गरिएका शिक्षक कर्मचारीहरूको तलब व्यवस्थापन, अन्य सानातिना मर्मत समारका कामहरू आदि पनि गर्नुपर्ने हुन्छ। र यसरी सरसर्ती हेर्दाखेरि हाम्रो मासिक रूपमा झन्डै झन्डै 1.5 करोड जति खर्च हुन्छ। त्यो कारणले गर्दाखेरि अब यो आर्थिक स्रोत बिना विद्यालयलाई ठिक ढंगले चलाउन नसकिँदो रहेछ भन्ने निष्कर्षमा हामीले पुगेका छौं। लगानी राज्यको तर्फबाट हुनु पर्यो। अब राज्यको तर्फबाट लगानी हुन सकेन भने अब हामीले नसकिरहेको अवस्थामा भनौं अभिभावकबाट सहयोगको लागि अनुरोध गरेका छौं र त्यसमा पनि अब सक्ने अभिभावकले एकदमै खुसी साथ गर्नुभएको छ। कसैले मैले अब त्यसमा अलि थोरै मात्रै सहयोग गर्छु भन्नुहुन्छ, कसैले चाहिँ अब मसित त छैन पैसा, मैले विद्यार्थीहरूलाई के गरौँ भन्नुहुन्छ। उहाँहरूलाई हामीले विद्यार्थीहरूलाई विद्यालयमा पठाउनुहोस् भनेर आग्रह गरेका छौँ। यसरी सक्ने अभिभावकसँग हामीले अनुरोध गरेर एकदमै नोमिनल रूपमा सहयोग लिएर विद्यालय चलाएका छौँ र यसमा अभिभावकलाई दुःख दिएर अथवा उहाँहरूलाई रुवाएर चाहिँ विद्यालयले गरेको छैन। हामी यसरी बाध्य छौँ भने प्रत्येक कक्षामा जाँदाखेरि अब 400-500 को हिसाबले त्यो वृद्धि हुँदै जान्छ र कक्षा 10 सम्म पुग्दाखेरि अब वार्षिक रूपमा 12-13 हजार सम्म हामीले अभिभावकहरूलाई अनुरोध गर्छौं र त्यो बापत फेरि हामीले अप्ठ्यारा विषयहरू म्याथ, साइन्स जस्ता अप्ठ्यारा विषयहरू फेरि अतिरिक्त कक्षा पनि सञ्चालन गर्छौं। त्यो बापत पनि फेरि विद्यार्थीलाई छुट्टै शुल्क पनि हामीले लिँदैनौँ।
नवीन औद्योगिक कदर बहादुर रीता माध्यमिक विद्यालयका प्रधानाध्यापक प्रेम बहादुर बस्नेतले गुणस्तरीय शिक्षा प्रदान गर्न शुल्क नलिई सम्भव नहुने बताउनु भएको छ। उहाँले अभिभावकहरूकै सहमति अनुसार आफूहरूले सहयोग लिएको बताउनु भएको छ।
नेपाल सरकारले शैक्षिक सत्र 2083 को लागि अभिभावकबाट भर्नाको नाममा सहयोग शुल्कहरू लिन नपाइने भन्ने कुराहरूप्रति हामीहरूको विद्यालयको गम्भीर ध्यानाकर्षण भएको छ। वर्तमान सरकारले नयाँ योजना साथ नयाँ भिजन साथ काम गर्न थालिरहेको छ, त्यसको लागि हाम्रो समर्थन छ। र हामीहरूको विद्यालयमा 184 जना शिक्षक तथा कर्मचारीहरू कार्यरत हुनुहुन्छ, जसमा 41 जनाको नेपाल सरकारबाट पारिश्रमिक आउँछ भने 143 जना विद्यालय स्रोतबाट व्यवस्थापन गर्नुपर्ने हुन्छ र 31% नेपाल सरकारबाट सपोर्ट छ भने 69% विद्यालयबाट सपोर्ट छ। त्यसले गर्दाखेरि हामीहरूले विद्यार्थी संख्यामा हाम्रो नेपालको विद्यार्थी संख्यामा 5100 विद्यार्थीहरू छ। नेपाल सरकारले पर्याप्त दरबन्दी दिन्छ भने हामीहरूले अभिभावकबाट एक सुका पनि लिने पक्षमा हामीहरू छैनौँ। सरकारले दरबन्दी व्यवस्थापन गर्नु पर्यो। सरकारले जुन नयाँ कार्यक्रमहरू ल्याउन खोजेको छ, योजनाहरू अनुसार अगाडि बढ्न थालेको छ, त्यसको लागि पनि हाम्रो साथ समर्थन रहनेछ। अभिभावक भेलाबाट पनि हामीहरूले अभिभावक सहयोग।
ज्ञानोदय माविका प्रधानाध्यापक टीकाराम शर्माले 650 जना विद्यार्थी रहेको र 11 जना शिक्षक निजी स्रोतमा तलब भत्ता दिन पनि शुल्क उठाउन परेको बताउनुहुन्छ। प्रारम्भिक शिक्षादेखि 10 सम्म वार्षिक 12,000 सम्म लिने गरेका छौं, उहाँले भन्नुभयो।
सक्नेले पुरै तिर्नुहुन्छ, नसक्नेले थोरै सहयोग गर्नुहुन्छ। त्यो पनि स्कुलमा पढ्ने विद्यार्थीहरूको बढीमा उसले 900 नेपाली मिडियमको लागि 600 तिर्छ र अंग्रेजी माध्यममा पढ्ने विद्यार्थीको लागि 1000 मासिक उसले तिरिराखेको छ।
गुणस्तरीय शिक्षा र विद्यालय सञ्चालनका लागि शुल्क उठाउने गरेको तर्क विद्यालयको छ। कानूनमा शुल्क उठाउन नपाइने व्यवस्था छ। उठाउन नदिँदा विद्यालयको सबै खर्च राज्यले बेहोर्न नसक्ने हो कि भन्ने प्रश्न पनि छ। त्यसैले यस्ता विषयमा बहस हुन जरुरी छ। बुटवल टुडे टिभीका लागि प्रतिमा गौतम, बुटवल।